दिँदैन। क्युआरबाट पैसा उठाएर महाधिवेशन गरे होइन नि हामीले। मलाई खुसी लाग्यो तपाईँको चाहिँ के अरे यहाँ अरूले पनि थुप्रै अध्ययन गरिरहेछ हाम्रो अहिले हर्कबहादुर।
ए हर्कबहादुरको यो सरकारबाट यो 100 दिनभित्रमा नेगेटिभ काम चाहिँ अलि बढी महसुस भयो जनतालाई।
नेगेटिभ अलिक धेरै भयो। सुकुम्बासीहरू रोए, मन पराउँदिनँ म हर्क साम्पाङलाई भन्नु पाउनुपर्छ क्या तपाईँले।
संविधानको बारेमा प्रश्न उठाउन नपाउने,
त्यसो भने संशोधन चाहिँ किन गर्ने? हो यही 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 हो, यही त नराम्रो भयो त।
सामाजिक सञ्जालमा गाली गर्ने मान्छे बिना राजनीति चल्छ र अहिले? राईको पार्टी होइन, श्रम संस्कृति पार्टी।
कसले भन्यो त श्रम संस्कृति पार्टी राईको पार्टी भने कसले भन्यो?
तपाईँ त्यहाँ दार्चुलामा पुल उद्घाटन गर्न जाँदाखेरिमा त्यहाँ बसेको कुराहरू, तपाईँ सुतेको कुराहरूलाई पनि मान्छेहरूले ट्रोल पनि गरे नि, त्यो के हो खासमा? तपाईँ त्यो एउटा टेन्ट जस्तो प्लास्टिकको उसमा सुत्नु भएको थियो नि, त्यो फोटो आएको थियो।
ए म गएको थिएँ त्यहाँ, सबै टेन्टमा थिएँ होइन। अब पातलो गाउँ हुन्छ, हामी अब बाहिरको मान्छे थुप्रै, अब गाउँघरमा सीमित हुन्छ फेरि ओढ्ने ओछ्याउने है, थुप्रै अथवा मान्छे पाहुना आउने भन्ने खालको हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अब गाउँघरमा गएर आश्रय लिने कुरा पनि हुँदैन।
हो।
अब फेरि तपाईँको सिरक ओढ्ने ओछ्याउने बोकेर हेभी टाइपको यात्रा गर्ने कुरो पनि भएन।
हजुर।
यसो गर्दाखेरि त्यो टेन्टमा
त्यता घर थिएन र मान्यज्यू?
साथीभाइले तपाईँको चाहिँ नि प्रयोग गर्ने टेन्ट जुन थियो त्यो टेन्टमा सुतियो।
त्यहाँ घरमा कसैले बसौँ भन्न?
घर कहाँ त्यहाँ त्यो हुन्छ त, के अरे मान्छेले त्यो के के भन्ने मान्छेहरू त्यहाँ गएर हेर्नुपर्छ क्या, घरै तपाईँको हुँदैन नि होइन। त्यहाँ त्यस्तो कहाँ पर्याप्त घर हुन्छ, गाउँघरको घर कस्तो हुन्छ? त्यहीँ के अरे भात हाम्रोतिर चाहिँ त्यस्तो हुन्थ्यो है, त्यस्तै त हो त्यहाँ पनि, यही भात पकाउने वरिपरि अनि यतै गुन्द्री बिछ्याएर सुत्ने टाइपको हुन्छ गाउँघरमा है।
हजुर। अब त्यहाँ त तपाईँले सम्पन्न गर्नुभयो सफलतापूर्वक, कति झन्डै 90 दिन पनि लागेन होइन त्यहाँ पुल बनाउनलाई?
80-85 दिनमा सबै गरेर भन्ने छ।
85 दिनमा सकियो। 3 महिना नपुग्दै थालेको, 3 महिना नपुग्दै सकियो।
त्यो चिज छ।
त्यहाँ आएको सहयोगको कुरा गर्दाखेरिमा सरकारबाट केही सहयोग भयो कि भएन त्यो दार्चुलाको पुल बनाउनको लागि?
मैले त्यहाँ उ गर्ने छ एउटा सरकारबाट भन्दा पनि त्यो लट्ठा चाहिँ हेल्भिटास कि खोइ के भन्ने एउटा I don't know त्यो के संस्था हो होइन, त्यो आउँछ त्यो के अरे यो अब हाम्रो यो सार्वजनिक हुन्छ होइन, धरानमा सार्वजनिक गर्छौँ।
हजुर।
साथीहरू फर्कँदैछन्, कोही बाटैमा छन्, कोही पुग्यो होला, के टाढो छ, अब 7 दिन जति लाग्छ बाटोमा, गाडी पहिरो गइरहेको हुन्छ, कति कतिको बाढी आइरहेको हुन्छ, पुल हुँदैन होइन, त्यो बाढी सुकेपछि तर्नुपर्ने बाध्यता यस्तो खालको पनि हुन्छ।
हजुर।
अब 2-4 दिनपछि म धरान जान्छु, अनि त्यहाँ त्यो सबै कुरा को कसले कति पठाएको रहेछ र कति के केमा खर्च भयो होइन, र के सबै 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 कुरा हुन्छ, सबै सबै कुरा हुन्छ होइन।
हिसाब किताब खोज्नेलाई तपाईँ हिसाब किताब देखाइदिनुहुन्छ।
त्यो हिसाबले चाहिँ तपाईँको हाम्रो सार्वजनिक गर्छौँ हामी। र धेरै मान्छेहरूले तपाईँको चाहिँ पैसा दिन पाउनु पनि भएन क्या, किनभने हामीले रोकिदिइहाल्यौँ नि त, त्यो त अथवा आएको आएकै गरेपछि त रोकिदिइहाल्यौँ।
हजुर। ओहो। ए अहिले रोकिएको छ?
उहिले रोकेको नि त्यो पुलको लागि त त्यति धेरै तपाईँको सहयोग आइरहेको थियो कि, अनि उहिले रोकेर त्यो सहयोग होल्ड गरेर राखेको छ क्या कतिले चाहिँ होइन।
ए ए।
अनि त्यो पनि छ, त्यो गर्दाखेरि अब कति चाहिँ होइन तपाईँको चाहिँ सहयोग आएको र कति खर्च भयो र कति चाहिँ ब्यालेन्समा छ होइन, के छ अब अवस्था भन्ने कुरा चाहिँ सार्वजनिक हामी गर्छौँ।
जस्तो तपाईँले यो अहिले मान्छेहरूले क्युआरको हिसाब खोज्दै गर्दाखेरिमा अस्ति तपाईँले भन्नुभएको थियो नि, जसले क्युआरको हिसाब खोज्छ त्यसले चाहिँ स्क्रिनसट, क्युआरमा पैसा हालेको स्क्रिनसट लिएर आउनु अनि मात्रै दिन्छु हिसाब भन्ने कुरा गर्नुभएको थियो नि, त्यो के हो खासमा?
त्यो धेरै धेरै होइन होइन हामी होइन यस्तो छ, हामी सबैलाई गर्छौँ, तर धेरै भन्यो भने चाहिँ त्यस्तो भन्नुपर्छ।
पैसा दिनेले मात्रै हिसाब खोज्न पाउने हो?
मैले धेरै कुरा गरिरहन्छ भने त्यसो भन्नुपर्छ
हजुर हजुर। भनेको
होइन। सहयोग नगर्नेले हिसाब खोजिरहनु त्यति धेरै नैतिकताले पनि दिँदैन भन्छु म चाहिँ। उसले चाहिँ सहयोग गरेको छैन अनि जे पाए त्यही भनिरहेर के गर्ने, त्यसो नभन्नुहोस्।
त्यो
अरू जस्तो तपाईँको चाहिँ नि क्युआरबाट पैसा उठाएर महाधिवेशन गरे होइन नि हामीले। क्युआरबाट पैसा उठाएर आफ्नो सभापति तपाईँको चाहिँ नि होइन लाई उद्धार गर्नुपर्छ भनेर हिनामिना गरे होइन नि त होइन।
हो हो।
त्यस्तो पनि थुप्रो छ नि त्यो, तर हामी त्यस्तो होइन।
अब कतिपयले चाहिँ जस्तो यो क्युआरबाट पैसा उठाएको स्क्रिनसट दिनेले मात्रै हिसाब खोज्न पाउने भनिसकेपछि चाहिँ अहिले श्रम संस्कृति पार्टीले जुन विरोध गरिराखेको छ नि सरकारको, भोट नहाल्नेले किन विरोध गर्ने भन्ने जस्तो कुरा छ कि?
होइन यस्तो छ हौ, यस्तो छ के, त्यस्तो चिज होइन। हामी सार्वजनिक गर्छौँ, सबै थोक सार्वजनिक हुन्छ, तर दिनरात भनिराख्नु हुँदैन क्या। के भनिराखेको त्यो सहयोग गरेको छ कसैले? त्यो त्यसो भन्नेले सहयोग गर्नेले त तपाईँको चाहिँ नि सहयोगमाथि सहयोग गरिरहेछ सहयोग गर्नेले सहयोग गरिरहेछ, सहयोग नगर्नेले चाहिँ न्यु खोजेर हुन्छ त, बेकार नहुने कुरा, त्यस्तो हुँदैन।
सहयोग गर्नेले खोजेको छैन हिसाब।
सरकार र यो सहयोग भन्ने कुरा फरक कुरा हो। सरकार भन्ने त सरकारको त तपाईँको आलोचना हुन्छ नि, भोलि म सरकारमा पनि मेरै आलोचना हुन्छ होइन, अहिले जो छ उसको आलोचना हुन्छ, हिजो अर्को थियो उसको आलोचना हुन्थ्यो, त्यो चिज हो।
हो। अब के छ त मान्यज्यू, दार्चुलाको पुल त सकियो, अब नयाँ नयाँ योजना के छ?
नयाँ घर बनाउँछौँ, थुप्रै बनाउँछौँ, थुप्रै छ हाम्रो, थुप्रै।
अब तपाईँले एउटा सिलम साकमा पार्क बनाउने भनेर योजना अघि सार्नु भएको छ, कहिलेदेखि सुरु हुँदैछ त्यो?
त्यो पनि हामी बनाउँछौँ, त्यो बनाउँछौँ। अब त्यसको स्थान हामी अब के अरे उ गर्छौँ, कहाँनिर भन्ने कुरा होइन, त्यस पछाडि त्यो स्थान अनुसारको डिजाइन बन्छ। डिजाइन अनुसारको स्थान खोज्ने भन्दा पनि स्थान अनुसारको डिजाइन बनाएर हामी बनाउँछौँ।
छिट्टै सुरु हुन्छ।
त्यो पनि हामी गर्छौँ। अब
त्यो पनि सहयोगबाटै त होला नि, होइन?
सहयोग हो, सहयोग श्रमदान तपाईँको चाहिँ नि इच्छा लाग्नेले गर्छ, राज्यलाई सम्पत्ति जोडिदिने हो। सहयोगबाटै तपाईँको पुल त बन्दैछ, पक्की पुल माथि ऊ के अरे ताप्ले के अरे ओखलढुङ्गा
श्रम संस्कृति पार्टीकै तर्फबाट हो।
बनाउँदैछ त त्यहाँ होइन, त्यो हाम्रो श्रमदाताहरूले बनाउँदैछ, पैसा अलिअलि यसो चाहिँ उठाएर पक्की पुल बनाउँदैछ। त्यहाँ बजेटको पनि कुरा होला, तर बजेट नपुगेको अवस्था के कता हो होइन, पुरै श्रम गर्दै हुनुहुन्छ। यो छ चिज।
श्रमबाटै।
ए अब त्यही हो, अब यही हो। अरूले पनि हामीले हिँडेको बाटोमा हिँड्दै गरेको देखाएको थियो, राम्रो हो।
अब जस्तो यो श्रम गर्दै गर्दा पनि विरोधीहरू पनि हुन्छन्, विरोध गर्नेहरू पनि छन्।
हुन्छ हुन्छ।
अब
3 करोड नेपालीले गर्नुपर्छ श्रम त,
तपाईँले भन्नुभएको छ श्रमदानमा जुन यो श्रम संस्कृति पार्टीमा जो जो जोडिन्छन् उनीहरू अनिवार्य श्रम गर्नु होला भन्नुभएको छ।
गर्नै पर्छ, गर्नै पर्छ। यहाँ आएर भाषण गर्ने, सुकिलो मुकिलो गर्ने, बैठक बस्ने हुन त त्योहरू पनि गर्छौँ हामी, विधि हो, तर त्यो होइन मेन कुरा। मेन कुरा भनेको त श्रम र श्रमदानै हो,
श्रमदान चाहिँ अनिवार्य गर्नु पर्यो।
गर्नै पर्छ।
पार्टी सदस्यता जसले लिए उनले श्रमदान गर्नै पर्यो।
श्रमदान गर्नै पर्छ। श्रमदान गरेन भने उसको सदस्यता खारेज हुन्छ।
त्यो नियम पनि बनाउँदै हुनुहुन्छ तपाईँहरूले पार्टीमा?
त्यो नियम बनाउँदै हुनुहुन्छ होइन, त्यही नियम हो नि हाम्रो त, नियमै त्यही हो। श्रमदाता हो नि त हाम्रो त, श्रमदाताको सङ्गठन हो नि त। श्रम नै नगरी के को श्रमदाता हुन्छ?
पार्टी सदस्यता लिए सबैले श्रम गरिरहेछन् त अहिले?
गर्नै पर्छ, गरिराख्नु भएको छ। कतिले नियमित गर्नु भएको छ, कतिले नभ्याएको अवस्था होला होइन, वान्स अ विक गइरहेको छ, वान्स अ मन्थ गइरहेको होला कोही।
निरन्तर गरिरहेछन्।
त्यो निरन्तर गर्नै पर्छ, गर्नै पर्छ।
अब तपाईँले भन्नुभएको थियो यो
श्रमदाताको टी सर्ट धारण गर्नै पर्छ। श्रम, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीत कण्ठ पार्नै पर्छ होइन। अनि तपाईँको फिजिकल श्रम गर्नै पर्छ, पसिना निस्किनै पर्छ। मान्छेले अरू खालको श्रम पनि गर्छौँ भन्छ, तर पसिना निक्लिने श्रम चाहिँ हाम्रो श्रम संस्कृतिको श्रम हो।
हो,
हामीले चाहिँ त्यो भन्छौँ।
कामै गर्नु पर्यो।
पसिना निस्केन भने त्यो श्रम होइन।
श्रम संस्कृति पार्टीका सदस्य सबैको पसिना निस्किनुपर्छ दिनमा।
हाम्रो परिभाषामा त्यो हो। त्यही त स्वेटिङ भनेको गुड फर हेल्थ अल्सो। हामी जिम जान्छौँ, पसिनै निकाल्न जान्छौँ होइन, होइन भन्नु न।
हो हो हो।
पसिना निस्केन भने खाएको पचिँदैन, सुगर, प्रेसर, कोलेस्टेरोल होइन, या कुराहरू लाग्ने राम्रो।
स्वास्थ्यको हिसाबले पनि राम्रो, देशको लागि पनि राम्रो।
राष्ट्रभक्ति जागरण होइन, चेतना समाज कति राम्रो छ नि यो त। वेलबिङ भन्छ कि हेल्थ भन्ने बित्तिकै फिजिक मात्रै होइन, फिजिक मात्रै होइन, शरीर मात्रै होइन।
हजुर।
हेल्थ भन्ने बित्तिकै मेन्टल स्टेट, इन्भाइरोमेन्ट होइन, सबै कुरा पर्छ होइन, प्रकृतिसँग टचमा रहने कुरा होइन भन्ने कुरा सबै कुरा पर्छ, साइकोलोजिकल होइन ब्यालेन्सदेखि लिएर सबै कुरा पर्छ।
हो।
त्यसले गर्दाखेरि हेल्थको लागि हामी श्रमदान गर्छौँ। यो बुझ्ने हो भने त यति मिठो छ कि कुरा, यति भास्ट छ, यति भास्ट छ। मलाई खुसी लाग्यो तपाईँको चाहिँ के अरे यहाँ अरूले पनि थुप्रै अध्ययन गरिरहेछ हाम्रो अहिले हर्कवाद, त्यसको बारेमा, यो हर्कवादको बारेमा यसलाई व्याख्या विश्लेषण कसरी जति सक्दो धेरै होइन तपाईँको एक्सटेन्ड कसरी गर्न सकिन्छ।
ए हर्कवादको।
फेरि यति राम्रो छ क्या चिज, तपाईँको प्रकृति, संस्कृति र प्रविधि तिनटाको अन्तर सम्बन्ध नै जीवन भन्छौँ हामी।
अब यो सरकार पनि हर्कवादको बाटोमा हिँड्न लाग्यो हो र तपाईँले हाल्दै हुनुहुन्थ्यो हो?
हो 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 त हो।
जस्तो अहिले सरकारले माध्यमिक तहमा अनिवार्य सैनिक तालिम दिने भन्ने जुन एउटा हो हो हो, त्यतिखेर हाँसेको थिए मान्छे।
ओ मैले त्यो घोषणापत्रमा निकालेको थिएँ, मान्छे हाँस्यो होइन त्यतिखेर। सैन्य सेवा, सैन्य तालिम भन्दा पनि सैन्य सेवाको अनुभव गराउनुपर्छ विद्यार्थीलाई। तालिम भन्दा त बन्दुक पड्काउनु पऱ्यो होला, एम्युनिसन खेलाउनु पऱ्यो होला, त्यतातिर भन्दा पनि होइन, how we feel being a soldier भन्ने कुराको अनुभूति हामीले यङ्स्टर्सलाई दियौँ भने उसले देशलाई माया गर्छ, सिमानाको माया लाग्छ, होइन? म दार्चुलामा पुल थाप्न किन गएँ थाहा छ तपाईँलाई? पुल त मेरै गाउँमा पनि आवश्यक थियो नि।
त्यो जोड्न खोज्नु भयो तपाईँले।
यस, सिमानै गएको छुइनँ म, अनि म आफूलाई नेता भन्न मिल्छ? मेची गएको छैन म, महाकाली पुगेको छुइनँ भने म आफूलाई नेता भन्न मिल्छ? काठमाडौँमा बसेर नेता पल्टिन्छ नि मान्छे, त्यो होइन अर्को साम्पाङ क्या।
हो।
त्यसले गर्दाखेरि I wanted to experience Darchula, होइन, how difficult life they are surviving, त्यो चिज मैले चाहिँ अनुभव गर्नलाई गएको, नत्र मेरै गाउँमा पनि पुलको आवश्यकता छ नि, तपाईँको गाउँमा पनि पुलको आवश्यकता होला, गाउँ थाहा छ तर यहीँ जन्मे होला कि ए हो, कहाँ हो?
हजुर छ, होइन होइन, थाहा छ मलाई, धादिङ
धादिङ, धादिङमै पुलको आवश्यकता होला, त्यहीँ थाप्दा हुन्थ्यो।
छ छ हो।
तर दार्चुला चाहिँ किन गएको त भन्दाखेरि त्यहाँ मैले सिक्नु थियो नि त, त्यो चिज हो क्या। त्यसले गर्दाखेरि अब यो चिजलाई बुझ्ने हो भने त धेरै लामो छ। र अहिले अब मैले देखाएको मार्गमा सरकार हिँड्नै पर्छ, ढिलो चाँडो हिँड्छ नै, त्यही मेरो सफलता हो।
भनेको यो जस्तो यो अहिले सैनिक
कुर्सीमा को छ भन्ने कुरा ठुलो कुरो होइन, विचार कसको हो, भिजन कसको हो, होइन?
भिजन कस्तो छ?
र त्यो भिजनबाट, त्यो तपाईँको छैन विचारबाट सरकार यदि त्यसको आसपासबाट भनौँ न, हो एक्ज्याक्टली त्यतैबाट त नहोला, तर त्यसको आसपासबाट अगाडि बढ्दाखेरि खुसी मिल्छ मलाई त।
तपाईँले निकालेको घोषणापत्रमा सैनिक शिक्षा तालिम दिनुपर्छ विद्यार्थीलाई भन्नुभएको थियो।
हो हो,
त्यही घोषणापत्र हेरेरै हो त अहिलेको सरकारले सैनिक तालिम दिने भनेर निकालेको
कहीँ न कहीँ इन्फ्लुएन्स्ड, कहीँ न कहीँ इन्फ्लुएन्स्ड हुनुहुन्छ उहाँहरू, श्रम पनि गर्न थाले नि,
हो। हो
होइन? कहीँ न कहीँ इन्फ्लुएन्स्ड हुनुहुन्छ क्या, that's the way, होइन? पुरै नेसन हिँड्नुपर्छ। मलाई धेरैले मान्छेले उडाउँछन्, के भन्छ, धेरै बोल्छ, यो त्यो भन्छ, होइन? मैले त भ्याएकै छुइनँ, मैले म भित्र भएको जुन छ नि, होइन, त्यो विचारहरू पोख्ने त मैले भ्याएकै छुइनँ।
हो।
म भित्र जति विचारहरू छ नि त्यसको मैले त 5% पनि एक्सप्रेस गरेको छु।
अब के समन्वय हुन खोजेको हो? हर्क साम्पाङ र बालेन शाहको समन्वय हुन खोजे हो
समन्वय त्यस्तो पार्टीगत हिसाबबाट समन्वय हुनुपर्छ भन्ने छैन।
भन्दा विचारको हिसाबले चाहिँ।
हामी अपोजिसनमा छौँ, अपोजिसनमा रहन्छौँ। अपोजिसनमा बसेर प्रधानमन्त्री लगायत मन्त्रीहरूले दिने अभिव्यक्तिहरूलाई हामी तपाईँको वाच गरिरहेको हुन्छौँ, त्यसलाई करेक्सन गर्नलाई सल्लाह सुझावहरू दिन्छौँ, होइन? विरोध हाम्रो तर्फबाट जारी रहन्छ, असहमति जारी रहन्छ नराम्रो कामहरू हुँदाखेरि। तर यसरी जानुपर्छ है भन्ने जुन हाम्रो विचार छ त्यसलाई उहाँहरूले अँगाल्नु हुँदाखेरि चाहिँ हाम्रो तर्फबाट धन्यवादै छ त त्यो।
अस्तितिर त हजुरले एउटा स्ट्याटस लेख्नु भएको थियो क्या, जस्तो प्रचण्ड र ओली मिल्दा अचम्म नमान्ने जनताले बालेन शाह र हर्क साम्पाङ म मिले भने के अचम्म मान्लान् त भनेर लेख्नु भएको थियो। त्यसको अर्थ के हो? तपाईँले भन्न खोज्नु भएको बालेन र मेरो मिल्न खोजिरहेछ है भन्न खोज्नु भएको हो कि के हो?
होइन, यस्तो छ, त्यस्तो भन्दा पनि तपाईँको चाहिँ के अरे मान्छेले अब झगडा गराउन खोज्ने, मिलाउन खोज्ने, तोड्न खोज्ने पनि हुन्छन् कोही। धेरै जस्तो चाहिँ समाजमा फोड्न खोज्ने नै हुन्छ, बिगार्न खोज्ने हुन्छ कि जोड्न खोज्ने पनि हुन्छन् केही। ती मान्छेहरूले पनि तपाईँको चाहिँ के अरे सोचिरहेका छन् होला। राजनीति भनेको निष्ठामा गर्ने चिज जस्तो लाग्छ मलाई चाहिँ, होइन? तर स्वार्थको लागि गर्छन् मान्छेले, आफ्नो स्वार्थ पूर्ति गर्नका लागि र आफ्नो स्वार्थ बचाउनका लागि राजनीति गर्ने मान्छेहरू चाहिँ मिल्छन् कि क्षणभरमा, अनि स्वार्थ बाजिँदाखेरि फेरि क्षणभरमा फुट्छन् पनि, होइन?
हो, स्वार्थको लागि मिल्ने।
एकै दिनमा पार्टी फुट्यो अरे भन्ने हुन्छ, अनि फेरि एकै छिनमा पार्टी मिल्यो अरे भन्ने पनि हुन्छ। त्यो हिसाबबाट मान्छेले चाहिँ नि हेरिरहेको हुन्छ। अनि त्यतिखेर मैले चाहिँ भनेको त्यो प्रश्न गरेको क्या, होइन? अब हामी प्रचण्ड, केपी ओली लगायतका मान्छेहरू मिल्ने छुट्ने मिल्ने छुट्ने गर्छन्,
हो हो।
त्यसो हुँदाखेरि अचम्म मान्नु पर्दैन होला भन्न खोजेको
हर्क साम्पाङ र बालेन शाह मिल्दा पनि अचम्म मान्नु पर्दैन।
होइन। त्यो कुरा त्यो समाजको नेचर, राजनीतिक समाजको नेचर है, फेरि हाम्रो समाजको नेचर भन्दा पनि राजनीतिक, त्यो राजनीति गर्ने त्यो नेताहरूको नेचर हेर्दाखेरि त्यसलाई मैले त्यो सटाएर हानेको हो,
जोस् मिल्ने सम्भावना नजिक कि नजिकै छ कि के छ?
होइन? त्यस्तो त के हुन्थ्यो हाम्रो त्यो, होइन? मिल्ने नमिल्ने भन्ने कुरा त ठुलो कुरो होइन। नेक्स्ट टपिकमा जाउँ, नेक्स्ट टपिकमा जाउँ।
यो ठुलो कुरो भएन।
ठिक ठुलो कुरो भएन नि त्यो त।
हामी ब्युटिफुल बन्ने हो भन्ने चिज हो।
जस्तो सरकारको 100 दिन पनि पुरा भएको छ, बालेन सरकारको 100 दिन बालेन सरकारको पुरा हुँदै गर्दा सरकारले आफूले आफैलाई नम्बर दिन पर्दा चाहिँ झन्डै 85 नम्बर जति दिएको छ।
हो,
हजुरले कति दिनुहुन्छ?
मन त खै नम्बर दिने काम गर्दिनँ हौ म त, अरूले दियो भने हेर्छु म। कतिले 10 दिएको छ, कतिले 5 दिएका छन् होला होइन,
कतिले 75 दिएका छन्।
कति 75 दिए होलान्, कहिले 85 दिए होला आफूले आफैलाई होइन। म त हेर्दिनँ त्यस्तो। तर देखिने काम, देखिने र जनतालाई अनुभूत हुने काम चाहिँ उहाँले गर्नु सक्नु भएन।
हजुरले मूल्याङ्कन जनतालाई छुने काम के गर्यो?
महँगी नियन्त्रण गर्नु पर्थ्यो, करहरूको दायराहरू अलिकति गर्नु पर्थ्यो, कि त महँगी समायोजन गर्नुपर्छ होइन। महँगी समायोजन गर्नु भनेको चाहिँ सबै थोक कुरालाई चाहिँ ब्यालेन्स। अब जस्तै पेट्रोलको मात्रै दाम भत्तै बढिसकेपछि होइन, अरूको दाम चाहिँ छैन।
हो।
अब पेट्रोलियम पदार्थको दाम बढ्ने बित्तिकै अब म त्यो दार्चुलामा अस्ति गएँ, जाँदाखेरि त्यहाँ एकजना निर्माण व्यवसायी ठेकेदार भन्छ नि, ठेकेदारको समूह रहेछ नि, आएर मसँग कुरा गर्दै थियो, बोलिदिनु पऱ्यो हजुर के गर्ने, हाम्रो त यो अब उसलेको बिजोग छ, सबै बढेर होइन, त्यही पनि पाउँदैन, सबै बढ्यो, अब यता अरू चाहिँ बढ्दैन, हामीले पाउने ज्याला चाहिँ बढ्दैन होइन।
हजुर हजुर।
अनि ट्रक ड्राइभरहरूलाई यसो चाहिँ नि म त सबै खालको मान्छेसँग बात मारिरहेको हुन्छु नि त।
हजुर।
अनि के छ अहिले भनेको, ए डिजेल छुनै सकिँदैन हाम्रो त, खै अब के गर्ने गर्ने भन्छ। अनि भाडा बढाउनु त भने।